गुड मर्निङ, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको मेरो भिडियोमा। आज चाहिँ म बिहानै रुमबाट हिँडेको हो। अहिले म गोरेटार छेउमा छु। अब म यहाँदेखि कहाँसम्म जानेछु, के के गर्नेछु, त्यो सबै तपाईँहरूलाई म भिडियो मार्फत देखाउनेछु।
ओके।
अघि पर जङ्गलको बाटो चाहिँ राम्रै थियो कि, तर अब ऊ परको बाटो यस्तो दामी छ नि, जङ्गलको छेउछेउमा रुखहरू होइन, कलर गरेको होइन। दामी छ।
ओ, यता त हेटौँडा आउँछ।
उयो भिमन जाने बाटो। यो चाहिँ उयो हो नि त, काठमाडौँ जाने बाटो हो नि त। एकछिन, उनीहरूले सोध्नु न, बेलटारबाट पो झर्छ जस्तो लागिरहेको थियो मलाई त। ए, गाईघाटबाट।
जनकपुर आइसकेको, पुगेर अब हामी मुखसुख धुन आइपुगे।
सुँगुरको मासु जाँदैछौँ। भाइरस दाइले भनेको।
भाइरस दाइले भन्नुभएको, हामी चाहिँ सुँगुरको मासु खानु जाँदैछौँ।
त्यो पनि मधेसमा आएर जानकी मन्दिर आसपासमा आएर है। हेलो पञ्च राई, how do you feel? कस्तो कस्तो अनुभव भइरहेछ?
आमामा, म बाटो चाहिँ लास्ट गिद्दी लाग्यो कि।
अनि?
यहाँ आएर त रमाइलो छ।
यहाँ आउँदाखेरि कस्तो रमाइलो छ?
त्यो माथि त्यो हामी तलतिर छिर्यौँ नि, त्यो कुन ठाउँ हो त्यो, त्यहाँदेखि त्यो ठुलो बाटो चाहिँ राम्रो है। त्यो पूर्व पश्चिम हाइवे अहिले त्यो एसियन हाइवेले गर्दा बनिँदो रहेछ कि, लास्टै बाटो गिद्दी।
त्यो बाटोमा कतिको स्पिडसम्म कुदायो गुरुजी?
अहिले मलाई 110सम्म कुदाइरहेको छ।
बुद्धिले?
बिस्तारै कुद न भनेको, यतिको त हिँड्नु पर्यो भन्छ, अनि के भन्नु त। होटेल।
यस्तो छ यहाँ चाहिँ। यो पोखरीको नाम के छ?
यो चाहिँ होइन, परको चाहिँ अर्कै के हो।
हो, अनि गुरुहरू के भयो?
म्यापले गाह्रो बनायो।
म्यापले उल्टो देखायो।
बरु डाइरेक्ट भित्र छिरौँ।
मैले त्यही भनेको क्या।
भाइहरूलाई थाहा छैन क्याफे कहाँ हो भनेर।
त्यता त कहाँ धरानको जस्तो क्याफेहरू हुन्छ त।
क्याफे कता यो तल्लोपट्टि छ?
उयो मन्दिर देखाइदेऊ न, तर हामी त्यहाँभित्रै गएर देखाइहाल्छौँ।
हिँड हिँड। त कहाँदेखि आएको अरे जानकी मन्दिर?
म आज बिहान भोजपुरदेखि हिँडेको 6 बजे। भोजपुरदेखि 6 बजे हिँडेर म कोशी पुल 17, 8:30, 9 बजी पुगेँ। 9 बजी, 9:30 बजी कोशी पुलदेखि हिँडेर अहिले भर्खरै धनुषा जिल्लाको जनकपुर धाममा जानकी मन्दिर परिसर आइसकेँ।
घुम्दैछौँ।
अझ हामी मन्दिर त छिरेको छुइनँ।
हाम्रो केटाहरू हातमुख धुनुको लागि खोज्दैछन् होटलहरू। हामी कहाँ गएको रे?
हामी मुखसुख धुनु।
हामी चाहिँ अब जानकी मन्दिरभित्र आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी कता पस्ने भनेर अन्योल भइरहेको छौँ। कताबाट हो प्रवेशद्वार चाहिँ? ओ, सुज खोल्नुपर्ने हो?
मन्दिरमा कहाँ चप्पल जुत्ता छ?
Wait, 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 wait. कस्तो लागिरहेछ?
दामी। म लड्डु पनि खानु पाएँ।
लड्डु खायो? त्यहाँ के के छ?
माता सीता र भगवान मर्यादा पुरुष रामको यो के भयो? के भन्छ यसलाई?
यसलाई के भन्छ मलाई पनि थाहा छैन। यता नजारा यस्तो छ। आइज ल।
यहाँनिर
अनि यो माला चाहिँ कहाँ चढाउँछ?
फुल भनेको त सबै भगवान्को लागि। मिथिला राज्यको राजधानी हो क्या यो।
हाम्रो ह्यान्डसमहरू बसिरहेछ।
के चाहिँ गरेको खासै भिडियो पनि बनाउँदैन, होइन, मात्रै हेरेर के चाहिँ गर्नु?
यहाँ चाहिँ हाम्रो केटाहरू भित्र गएर आउँदैछ, भित्र घुमेर पनि। हाम्रो मिस पञ्चरत्न राई, यो मान्छेको भिडियो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला सबैजनाले। भोजपुरको घोडेटारबाट रातारात आएर जानकी मन्दिर घुम्दैछ हामीसँग। यस्तो देख्न सक्नुहुन्छ जानकी मन्दिरको विशेष। यहाँ चाहिँ यस्तो रहेछ। नेपालीलाई रु 15 रुपियाँ अनि भारूलाई रु 10 रुपियाँ रहेछ। यहाँ त्यसपछि
टिकट यहाँ रहेछ। आइसी 10 रुपियाँ एनसीमा नेपाल।
अब हामी के फिल्म हेर्न लागेको हो?
होइन, म्युजियम छिर्नु लागेको।
ए ल ल ल,
म्युजियमभित्र चाहिँ हामीले त्यो के के सङ्ग्रह गरेर राखेको छ भन्ने कुराहरू हेर्ने हो क्या।
यहाँभित्र के के छ होला?
इतिहास हुन्छ नि त म्युजियमभित्र भनेको, पुरानो पुरानो कुराहरू राखेको हुन्छ क्या, सम्हालेर राखेको हुन्छ क्या त्यहाँभित्रमा।
अनि
म्युजियम भनेको त्यही त हो त नि।
शिशु
छ।
क्लासलाई पढाएको जस्तै यसले त भन्छ।
म त त्यस्तै हो। पुगेन है, यहाँ छ।
50 रुपियाँ चाहिँ न पक्नुहोस् न ल, निकालिदिन्छु।
लौ लौ।
जानकी मन्दिरको भित्रको म्युजियमभित्र चाहिँ यस्तो रहेको रहेछ। हामी म्युजियम घुम्दैछौँ। दान पेटिका पनि राखेको रहेछ। यस्तो रहेछ।
19 कतिमा अरे 80मा?
न ल
1900 कतिमा भएको होइन, 1800 शताब्दीमा सुरु भएर 1900 शताब्दीमा कम्प्लिट गरेको क्या।
सुरुदेखि भन्न,
1000 वर्ष लागेको यो बनिनु।
होइन, त्यत्रो चाहिँ लागेको चाहिँ होइन, तर 1900को शताब्दीमा चाहिँ यो कम्प्लिट भएको हो क्या।
ए 1900 1800देखि स्टार्ट भएको, 1900 अराउन्डमा चाहिँ सकिएको।
सकिएको 1911 या 1914 समथिङ कतिमा सकिएको क्या यो।
नाइस।
लगभग कति सालमा बनेको रहेछ मिस भनेपछि?
1800 समथिङ सालमा बनेर 1911 14मा सकिएको।
जम्मा 1000 वर्ष लागेको रहेछ त्यो।
त्यत्रो यो जग्गा चाहिँ सबै त्यो मकवानपुरको राजाले दान गरेको अरे क्या यो।
मकवानपुर?
मकवानपुरको त्यो सेन राजाले दान गरेको।
अनि मकवानपुर भनेको त अनि
मकवानपुर अरे क्या,
अनि
त्यहाँको राजा यहाँ घुम्नु आएको बेला यो जग्गा सबै दान गरेको अरे क्या।
होइन, काठमाडौँले कहिले जितेको त? काठमाडौँले कब जितायो?
पृथ्वीनारायण शाहले पो जितेको होला, तर 1825मा होला। 1813-26मा काठमाडौँ राजाले थियो भने उसमा चैतमा भक्तपुरलाई जित्ने हो क्या।
माटो पनि यसरी दिन्छ त गड्डे।
बाटै छैन,
होइन, यहाँ यसो हेर्न यस्तो थिएछ दरबार भनेर यता चाहिँ रुट थिएछ। म
अनि
हाइट नभएको त यहाँ माथि चढेर हेर्नु पो पाइन्छ होला हौ।
पहिला यहाँको राजकुमारीले कसरी हेर्छ भने उसको बोयफ्रेन्डलाई
हाइट छैन, अब यसरी यसरी त हेर्नु होला।
सीता पनि तै जत्रो थियो होला पहिला।
बस बहुत हो गया। उसको बोयफ्रेन्डलाई यहाँदेखि यसरी हेर्थ्यो अरे यहाँको राजकुमारी।
अब हाइट भनेपछि के भन्नु नि, म यताबाट पनि हेर्नु पऱ्यो।
दामी भएर साथीहरू, दामी नाइस भइरहेछ है। हिस्ट्री नै भन्नु आउँदैन रहेछ यो चाहिँ यस्तो यस्तो हो, जनकपुर जानकी देशमा जन्म।
हामी म्युजियम हेरेर पनि फर्किँदैछौँ। पस्ने बाटो पनि यही, छिर्ने निस्किने बाटो यही होइन? हामी म्युजियम घुम्दैछौँ।
यहाँ चाहिँ आइज न,
यो चाहिँ तलको म्युजियम।
धनुष हो क्या, धनुष।
यहाँ आइज न, यहाँ
यो कहाँ जान्छ यिनीहरू?
पल्लोपट्टि धनुष छ।
तेरो छोराछोरीलाई हेरेर राख्नु ठ्याक्कै।
यस्तो रहेछ यो चाहिँ। पहिला सीताको लुगा होला यो होइन?
My God, fascinate गर्ने कुरा त यो हो क्या, अरू कुरा छोड न, यो this one is fascinating.
सीताको लुगाहरू। Video गर्नुहुने कि नहुने मैले गरिदिएँ।
मनाइ छ।
हेलो पञ्चरत्न,
सबैजना भ्लग गरे
कस्तो छ?
दामी।
दामी भएछ।
तपाईँ सम्पूर्ण पनि आउनुहोस्, भिजिट गर्नुहोस्,
ओके।
एकदमै राम्रो छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, धेरै टाढा पनि छैन।
के भयो भाइ? होइन होइन अरे भाइ, यहाँ
म त भोजपुरबाट आएँ, तपाईँहरू पनि आउनु होला है।
बब्बाल बब्बाल नजारा, बब्बाल नजारा। अघि हामी
यही खोज्दैछु क्या, यही थोप्रा खोजेको हो क्या।
आमा, बब्बाल ल।
यहाँ चाहिँ यस्तो गार्डन पनि रहेछ। हामी चाहिँ अब मन्दिर लगभग लगभग सबै घुमिसक्यौँ। यो चाहिँ राम र सीताको विवाह मण्डपको पछाडिको एरिया। यहाँभित्र चाहिँ यो चाहिँ राम सीताको विवाह मण्डप हो। ट्रान्सपेरेन्ट सिसा हालेको रहेछ। यस्तो छ यताको। यस्तो छ माता सीता र रामको विवाह मण्डप है यो चाहिँ। यस्तो छ, गर्मी छ यता। यतापट्टिको चाहिँ मेन मन्दिर, यहाँ चाहिँ विवाह मण्डप।
जाइए जाइए जाइए, वहाँ से जाइए जाइए।
यस्तो छ यता। यता यस्तो छ। PK, how are you?
ल फेरि फेरि।
यो चाहिँ मौसमको पोज। हेलो पुरान भाइ, कति साह्रो ह्यान्डसम देखिएको तिमीलाई त।
हेलो टु his, A his अरे, सिज भ्लग। जेन्डरै बिग्रिहाल्छ यार।
अब हामी निस्किँदैछौँ धामबाट।
अब हामी सबै घुमिसक्यौँ जनकपुर मन्दिर परिसर। अब यहाँबाट हामी बाहिर निस्किँदैछौँ। बाहिर निक्लिसकेपछि हामी बिहानदेखि खाना खाएको छैनौँ। अब खाना खान्छौँ या के खान्छौँ थाहा छैन। अब यहाँ मिथिला राज्यमा आइसकेपछि त स्पेसल मिथिला सेट त खानै पर्ने हुन्छ। कस्तो हुन्छ फर्स्ट ट्राई हान्ने हो। मिथिला राज्य चाहिँ पहिलाको हो, अहिले चाहिँ यो 2 नम्बर प्रदेश मधेस प्रदेशको जनकपुरमा पर्छ। यो जनकपुरको महानगरपालिकाभित्र।
जा जा जा। कस्तो लागिरहेछ?
दामी दामी। हेलो। आयो। अहिले चाहिँ हामी हाम्रो फेमस सेफ सन्तोष शाहको मिथिला थाली, यो के भन्छ, रेस्टुरेन्टमा छौँ। अहिले चाहिँ हामी यहाँ खाना खानुलाई बसिरहेको। अब हामी यहाँ खाना खाएपछि निस्किन्छौँ। हाम्रो खाना चाहिँ यस्तो छ, यो चाहिँ मेरो भेज खाना हो, यता चाहिँ नन भेज खाना छ। अनि एउटा टेबलमा चारवटा थाली मात्र अट्दो रहेछ, त्यही भएर दुईजना, एकजना भाइ र दाइ चाहिँ तल्लो टेबलमा हुनुहुन्छ। यो के हो तर म थाहै पाउँदैछुइनँ।
अब खाए ल।
अब खाए ल। अब चाहिँ हामी मिथिला थाली बाई सेफ सन्तोष शाहबाट निस्केको खाना खाएर। अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ धरान। अहिले चाहिँ हामी मेन हाइवेमा छौँ।